हामी सानो हुँदाखेरि गाई जात्रा भन्दा बित्तिकै हेर्न जान मन लाग्ने हैन, रमाइलो लाग्थ्यो कि एकदमै। त्यो लाखे नाच नाच्छ भन्ने है, रमाइलो हुन्थ्यो। तर किन मनाइन्छ भन्ने कुरा चाहिँ थाहै थिएन के। आज चाहिँ यही विषयमा मैले थोरै कुरा गर्न चाहन्छु, सुन्नुहोस् है। धेरै वर्ष अघि काठमाडौँमा राजा प्रताप मल्ल राज्य गर्दथे। उनी ज्ञानी अनि धर्मात्मा पनि थिए। उनका समयमा एकपटक काठमाडौँमा बिफरको महामारी फैलियो। त्यस महामारीले उनका कान्छा छोराको ज्यान लियो। राजा र रानी साह्रै दुखी भए। त्यो देखेर दरबारका अरू मान्छे पनि चिन्तित भए। जन्मेपछि एक दिन मर्नै पर्छ भनेर अरूले त चित्त बुझाए, तर रानीको चित्त बुझेन। रोइरहेकी रानीलाई सम्झाउँदै राजाले भने, महारानी, यस संसारमा आएका सबै मान्छे एक दिन अवश्य मरेर जानुपर्छ। आमाहरूले पनि एक दिन आफ्ना प्यारा छोराछोरीसँग बिछोडिनै पर्छ। त्यसकारण तिमी चित्त बुझाऊ, नरौ। तर महारानीको चित्त बुझाउन सकिएन। उनी रुन छाडिनन्। भदौ लाग्यो, गाई जात्रा मनाउने दिन आयो। गाई जात्रामा एक वर्षभित्र मरेका आफ्ना परिवारका मान्छेका नाउँमा गाईलाई सिँगारेर जात्रा निकालिन्छ। यस जात्रामा गाईसँगै जुङ्गादारी बनाएका र जोगीले जस्ता लुगा लगाएका केटाहरू पनि हिँडेका हुन्छन्। यस दिन गाई जात्रा निकाल्नेहरूले सहरका गल्ली गल्ली घुमी परिक्रमा गर्छन्। त्यस बेला बाटामा पर्ने घरका गृहस्थहरूले सिँगारिएर जात्रामा निस्केकालाई खानेकुरा र पानी दिन्छन्। राजाले हुकुम गरे, गाई जात्रा निकाल्नेहरू दरबार हुँदै जाउन्। तिनलाई देखेपछि हाम्रा कान्छा राजकुमारको मात्रै होइन, दुनियाँका हजारौं घरमा तिनका आफन्तहरूको मृत्यु भएको रहेछ भनेर महारानीले चित्त बुझाउलिन्। हाम्रा कान्छा छोराको मृत्यु भएपछि महारानी सधैँ रोइरहेकी छिन्। राजाले आफ्ना मनका कुरा प्रजालाई भने। महारानीका मनमा लागेको चोट बिर्साउनका लागि सबैले आफू खुसी रमाइला नाचगान, ठट्यौली र जात्राहरू ल्याउन्। जसले महारानीलाई हँसाउला त्यसले राम्रो पुरस्कार पाउला। गाई जात्राका भोलिपल्ट केटाहरूले लाखे नाच ल्याए। ठूलठूला दारा निकालेका, झ्यापुल्ले कपाल पालेका, राक्षसको नक्कल गरी मुकुन्डो लगाएका केटाहरूले लाखे नाचे। अर्को दिन थरी थरीका बाजा बजाउँदै ज्यापु नाच ल्याए। यस नाचमा रातो र कालो रङले अनुहार रंगाएका, किसिम किसिमका लुगा लगाएका केटाहरूले ज्यापु नाच नाचे। यसरी किसिम किसिमका नाच र ठट्यौलीहरू देखाएपछि महारानीको मनमा लागेको चोट अलि बिसेक भयो। उनी हाँसिन्। त्यसपछि राजा र दरबारका सबै भारदार खुसी भए। रमाइला नाचहरू देखाउने र जात्रा निकाल्नेहरूलाई राजाले धेरै धेरै पुरस्कार दिए। यसपछि प्रत्येक वर्ष एक सातासम्म खुब रमाइलो किसिमले गाई जात्रा निकाल्ने चलन चल्यो। समय बित्दै जाँदा गाई जात्रा सामाजिक समस्याहरूमा व्यङ्ग्य गरी हँसाउने, मनोरञ्जन गर्ने लोकप्रिय जात्राका रूपमा पनि स्थापित भयो।